नमस्कार यहाँहरू सबैलाई। आज एउटा कविता सुनाउन गइरहेको छु। आशा छ पक्कै पनि राम्रो लाग्छ होला हजुरहरूलाई। कविताको शीर्षक छ आत्मा त हो ईश्वर। छोरी हुन् अनि नातिनी सँगसँगै मोती हिरा यी मणि। मेरो जीवन वृक्ष हुन् प्रकृतिमा हिँड्छन् उकालो चढी। खोज्छन् गर्न परोपकार जहिले छन् कर्मयोगी अति। नाताले परिबन्ध बन्धन हुने मेरा यिनै सन्तति। नाताले परिबन्ध बन्धन हुने मेरा यिनै सन्तति। भन्ने भाव रहे हरेक जनमा संवाद सम्भावना। काया मात्र शरीर ठान्छ जसले गर्नेछ यही कामना। नाता दौलत केन्द्रमा हुन पुगे सन्तोष भाग्ला पर। हाम्रो देह छ नाशवान नबुझे रोला मनै धरधर। हाम्रो देह छ नाशवान नबुझे रोला मनै धरधर। छन् आसक्ति घमण्ड स्वार्थ मनमा संसार मेरो भनी। आत्माभित्र पसेछ शान्ति मनमा आनन्दको जीवनी। आत्माको लटरम्म ज्ञान फलले खोज्दैन आफ्नोपन। मात्रै ईश्वर छन् समाधि सजिया मोक्षार्थको माध्यम। मात्रै ईश्वर छन् समाधि सजिया मोक्षार्थको माध्यम। उल्टो देख्दछ लोकभित्र मनुवा पानी र छाया सरी। मायाको दरबार बन्छ अनि त्यो आफ्नै बनेको अरी। खाली गर्दछ हात साथ मन जो अज्ञान इच्छा हटे। मिल्ला शान्ति सदा स्वतन्त्रपनले गन्तव्य अर्को छ के। मिल्ला शान्ति सदा स्वतन्त्रपनले गन्तव्य अर्को छ के। ईर्ष्या भोग र तुच्छता यदि भए आचार भाग्ने छ नि। लागे प्यास निकै मुमुक्षुपनको सद्ज्ञान भेटिन्छ नि। आफैमा अभिमान मोह नरहे आत्मा त हो ईश्वर। पाँचै तत्त्व हटे पुगिन्छ सजिलै संसारभन्दा पर। पाँचै तत्त्व हटे पुगिन्छ सजिलै संसारभन्दा पर। संसारभन्दा पर।